स्वागत छ दर्शकहरू।
त्यसै गरी सीता गुरुङ उहाँ भापासी निवासी हुनुहुन्छ, उहाँले 1005 सहयोग राशि अर्पण गर्नुभएको छ।
अहिले हामी बुढानिलकण्ठ नगरपालिकाको नामाकरण भएको पावन स्थल बुढानिलकण्ठ मन्दिर परिसरमा छौँ।
त्यसै गरी लक्ष्मी श्रेष्ठ रसुवा धुम्चे निवासी हुनुहुन्छ, उहाँले 1155 रुपियाँ सहयोग राशि अर्पण गर्नुभएको छ।
आज एकादशीको पवित्र दिन बुढानिलकण्ठ नगरपालिकाको यो महत्त्वपूर्ण धार्मिक स्थलमा भक्तजनहरूको यहाँहरूले भिड देखिरहनु भएको छ।
त्यसै गरी बुटवल निवासी उमा लामा हाल खोर्सानीटार बस्नुहुने, उहाँ यहाँ आउनुभएको छ, के उहाँलाई बोलाउने हो?
काठमाडौँ उपत्यकामा रहेका चार नारायणको दर्शनपछि बुढा नारायण अथवा ज्येष्ठ नारायण भनेर बुढानीलकण्ठमा भक्तजनहरू आउने गर्नुभएको छ र बुढानीलकण्ठ नगरपालिकाले पनि यस दिनको र यस पावन क्षेत्रको महत्त्वलाई बुझेर आज सार्वजनिक बिदा पनि दिएको छ र ठुलो सङ्ख्यामा भक्तजनहरू देखिरहेका छौँ।
रसिद काट्ने स्थाननेर गइदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी केशर माया बस्नेतज्यूले 1110 सहयोग गर्नुभएको छ, उहाँलाई जोरदार तालीले अभिवादन। आदरणीय सबै भक्तजनहरू, यहाँहरू जोरदार तालीले अभिवादन गरौँ। उहाँको जीवन अत्यन्त मङ्गलमय होस्, भगवान लक्ष्मीनारायणको आशीर्वाद होस्, जय होस्, मङ्गल होस्, कल्याण।
दर्शकहरू, अहिले हामी बुढानिलकण्ठ मन्दिर परिसरमा रहेका छौँ। खपन अनलाइन टिमले यहाँ आइपुग्दा अहिले हामीले ठुलो सङ्ख्यामा, हजारौँको सङ्ख्यामा भक्तजनहरू देखिरहेका छौँ र काठमाडौँ उपत्यका र सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको एउटा आस्थाको केन्द्र बनिरहेको यो बुढानिलकण्ठ मन्दिरमा आजको दिन निकै ठुलो मेला लाग्ने गरेको छ र स्थानीय नगरपालिकाले पनि वडा नम्बर 3 का अध्यक्षको संयोजकत्वमा एउटा समिति पनि निर्माण गरेको छ र त्यो समितिले व्यवस्थापन गरिरहेको छ।
आज हामीले भगवान नारायणको साक्षात दर्शन पाएका छौँ। यहाँहरूले भगवानलाई दर्शन गर्न सक्नुहुनेछ। पहिला भगवानलाई एउटा भजनमा, आफ्नै भजनमा नृत्य गरेर आज आशीर्वाद दिनुहुन्छ, अनि त्यसपछि यहाँहरूले भगवान नारायणको दर्शन गर्न सक्नुहुन्छ।
How are you feeling? Good, how are you? Yeah, I'm good. And how do you feel here, the people and the temple? How are you feeling? It's nice. Where are you from? Netherlands. Netherlands. How do you like Nepal? I love it. I sorry, I
भगवान नारायणको यहाँहरूले पूजा गर्न सक्नुहुनेछ, जो प्रत्यक्ष रूपमा दर्शन दिन सवारी हुनुभएको छ। आफ्नो श्रद्धा अर्पण गर्न सक्नुहुनेछ, यो हाम्रो सौभाग्य हो। भद्रबहादुर भक्तजनहरू सवारी हुनुभएको छ, उहाँहरूलाई हामी स्वागत गर्दछौँ र समुपस्थित सम्पूर्ण भक्तजनहरूलाई स्वागत गर्दछौँ। हजुर।